गुल्मीको सदरमुकाम तम्घासमा भक्तपुरे पाटी पौवाहरूको झल्को दिने गरी आकर्षक प्रतीक्षालय निर्माण कार्य अन्तिम चरणमा पुगेको छ, जुन निर्माण सम्पन्न नहुँदै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको आकर्षणको केन्द्र बनेको छ। पुरानो बजार चोकमा निर्माणाधीन प्रतीक्षालयमा यसअघि झण्डै 180 वर्ष पुरानो इतिहास बोकेको पौवा थियो। 18औं शताब्दीको अन्तिमतिर त्यस स्थानमा पौवा स्थापनाको परिकल्पनाकार सहित निर्माणकर्ता थिए रेसुङ्गा नगरपालिका 2 धागी थुमका स्वर्गीय इन्द्रवीर थापा। यहाँका बुढापाकाका अनुसार नेपाली सेनाका तत्कालीन सुबेदार रहेका उनी कमाएको पैसाको केही हिस्सा सामाजिक कार्यमा खर्च गर्ने गर्दथे। त्यो जमानामा उनले त्यस्ता पाटी पौवा मठ मन्दिर मात्रै होइन, खोला नाला तर्दा जनताले पाएको दुःख र जोखिम मोलेको देखेपछि एक्लैले त्यो जमानामा झोलुङ्गे पुलहरू समेत निर्माण गरिदिन्थे। धागीथुम, जोगीथुम र माथि अर्जुन लेखको मन्दिर उनी एक्लैले बनाएर समाजलाई हस्तान्तरण गरिदिएका उनका सन्ततिहरू बताउँछन्। उनीहरूका अनुसार स्वर्गीय थापाले छल्दी, पना खोला र इन्द्रेगौडामा पनि झोलुङ्गे पुल बनाएर जनतालाई सुविधा प्रदान गरेका थिए। न्यून बजेट भएको तत्कालीन सरकारलाई चुनौती दिँदै उनले थुप्रै सार्वजनिक सुविधाका संरचनाहरू बनाएका थिए। धागीथुम सहित हाल रेसुङ्गा नगरपालिका भित्र बगाले थर गोत्रका थापाहरू करिब 150 घरधुरीको संख्यामा बसोबास गर्छन्। उनै समाजसेवी पुर्खाको स्मृतिमा बगाले थापा समाजको गठन गरी विभिन्न सामाजिक कार्य गर्दै आइरहेका छन्। स्वर्गीय इन्द्रवीर थापा कुनै पनि सामाजिक कार्य नामका लागि गर्दैनथे, बनाउँदै समाजलाई हस्तान्तरण गर्ने। थापाको मृत्यु पश्चात 2040 को दशकसम्म गुल्मी जिल्लाका जल्दा बल्दा राजनीतिक कर्मी तथा नयाँ गाउँ गाउँ पञ्चायतका तत्कालीन प्रधान पञ्च जय प्रताप मल्लले इतिहास कोट्याउँदै त्यस पौवाको नाम इन्द्रवीर बगाले थापा पौवा नामाकरण गरेको उनैका सन्तति तथा बगाले थापा समाजका अध्यक्ष शेरबहादुर थापा बताउनुहुन्छ।
यो हामीले एक्ज्याक्ट त हामीलाई पनि त्यही हुन सकेन। हामीले मोटामोटी हिसाब गर्दाखेरि 18औं शताब्दीको अन्त्यतिर अथवा 19औं शताब्दीको सुरुवातमा यो चाहिँ पौवा बनेको चाहिँ हामीले अनुमान गर्न सकिन्छ। र यसमा उहाँले यो पौवा बनाइसकेपछि त्यो बेला लासहरू लिएर आउने मानिसहरूलाई यो त धेरै पछिसम्म पनि कहीँ घरमा बस्न नदिने र त्यो मलामीहरूसँग छोइन नहुने भन्ने त्यो किसिमको रूढिवादी धेरै पछिसम्म हामीले जान्दासम्म त्यो रहेको थियो। र त्यो अवस्थालाई मध्यनजर गरेर उहाँले त्यो एउटा पौवा निर्माण गरेर समाजलाई नै हस्तान्तरण गर्नुभएको थियो। र त्यस्तै गरी उहाँले सामाजिक क्षेत्रमा विभिन्न ठाउँमा मन्दिरहरू बनाउने र ती मन्दिरहरू समाजलाई नै हस्तान्तरण गर्नुभएको थियो भने त्यसै गरी छल्दी, पना र इन्द्रेगौडामा यो तीनवटा झोलङ्गे पुलहरू पनि निर्माण गरेर त्यो समाजलाई नै हस्तान्तरण गर्नुभएको थियो। उहाँले निस्वार्थ भावनाले आफ्नो कहीँ कतै पनि नाम उल्लेख नगरिकन सामाजिक क्षेत्रमा कार्यहरू गर्दै आउनुभएको थियो। र यो पौवाको लागि चाहिँ हामीले पछि आइसकेपछि जयप्रकाश मल्लज्यूले चाहिँ इतिहास खोज्दै आइसकेपछि यो चाहिँ नाम चाहिँ त राख्नुपर्छ तपाईँहरूले भनिसकेपछि अनि त्यो बेला चाहिँ उहाँले नै एउटा बोर्ड लेखेर टाँसिदिनु भयो र त्यसपछि हामीले चाहिँ इन्द्रवीर पौवा भनेर यसलाई नामाकरण गरेका, पछि मात्रै यसलाई नामाकरण गरेका हौँ।
पछि मात्र।
र उहाँले निस्वार्थ भावनाले समाजको लागि केही गर्नुपर्छ र त्यो गरिसकेपछि आफ्नो नाम चाहिँ राख्नको लागि स्वार्थताको लागि चाहिँ गर्न हुन्न भन्ने चाहिँ एउटा सन्देश पनि उहाँले दिनुभएको थियो।
ए त्यो उहाँले पौवालाई पौवा नै भन्नुभयो, मन्दिरलाई मन्दिर भन्नुभयो, तर नाम जोड्नु भएन आफ्नो।
नाम कहीँ पनि जोड्नु भएन।
पछि उहाँ चाहिँ के भन्नु,
उहाँ चाहिँ देवस्थानपछि धेरै पछि हामीले
कति पुस्ता हुनुहुन्छ तपाईँहरू? तपाईँले खलाती पलाती के हो?
अब हामी चाहिँ करिब करिब 5 पुस्ता 5-6 पुस्तातिर हामी आइपुग्यौँ। त्यो हिसाबले हामीले हिसाब गर्दाखेरि हामीले 18औं शताब्दीको अन्त्य चाहिँ भनेका हौँ र 19औं शताब्दीको सुरुवात पनि हुनसक्छ। उहाँलाई हामीले चाहिँ पछि आइसकेपछि कमसेकम एउटा बगाले थापाको नाम चाहिँ उहाँले गर्नुभयो भने अरू केही नभए पनि पौवामा भए पनि नाम चाहिँ उल्लेख गरौँ भनेर उल्लेख गरेका हौँ। तर यो पनि खासै त्यस्तो आवश्यक चाहिँ होइन।
किनभने मानिसले केही स्वार्थताको लागि गरेर आफ्नो नाम राख्नुको लागि मात्रै गर्छन् भने उहाँले निस्वार्थ भावनाले गर्नुभएको थियो।
आफूहरूका पुर्खाले बनाएको उक्त पौवाको संरक्षणका लागि रेसुङ्गा नगरपालिका र नगर प्रमुख खिलदोष पन्थीले खेलेको भूमिकाप्रति अध्यक्ष थापाले धन्यवाद दिनुभएको छ।
समन्वय गर्नुभयो उहाँहरूले र हामीहरूले पनि त्यो पौवा भत्काउने बेलामा नगरपालिकाले हामीहरूलाई बोलाएर यो चाहिँ अहिले बाटो पनि विस्तार गर्नुपर्ने र यो पौवा पनि पुरानो भयो, यो भत्किनु पर्ने सक्ने स्थितिमा रहेको हुनाले भोलि केही खतरा पनि हुन सक्छ, त्यसले गर्दा यसलाई के गरौँ भन्ने कुरा गर्नुभएको थियो मेयर साहबले। र हामीले भन्यौँ यो पौवा उहाँले बनाउनु भयो, समाजको पौवा हो, समाजको लागि योगदान गर्नुभएको सामाजिक हो, यसलाई चाहिँ कमसेकम नाम मेट्ने काम चाहिँ नगरौँ र के कसरी हुन्छ उहाँको एउटा चाहिँ उहाँले त्यत्रो समाजसेवा गर्नु भने एउटा कमसेकम एउटा उसमा भए पनि नाम चाहिँ अङ्कित गरौँ भनेर हामीले अनुरोध गऱ्यौँ। अनि मेयर साहबले त्यसभएदेखि इन्द्रवीर पौवालाई चाहिँ एउटा प्रतीक्षालयको रूपमा राखेर भए पनि यसलाई चाहिँ बनाउँदा राम्रो होला र चाहिँ नाम चाहिँ उहाँको मेट्नु हुँदैन भन्ने किसिमको चाहिँ गर्नु र चाहिँ त्यसको लागि हामीले सम्पूर्ण बगाल थापा परिवारको तर्फबाट मेयर साहब लगायत सिङ्गो नगरपालिकालाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने अब अहिलेको अवस्थामा त्यहाँ पौवा बनिसकेपछि त्यसलाई त्यो किसिमको व्यवस्थापन गर्नलाई चाहिँ गाह्रो स्थिति रहन्छ, किनभने ती टोयलेटहरू बन्नु पर्यो, सबै धारा पानी आदि इत्यादि गर्दाखेरि त्यो गरे पनि नगरपालिकाले नै गर्नुपर्ने हो र हामीहरूको काबुभन्दा बाहिर जस्तो पनि देखियो। र त्यसले गर्दाखेरि नगर प्रमुखज्यूले चाहिँ उहाँको नाम पनि रहिराख्ने किसिमको बनाऊ भनिसकेपछि ल ठिकै छ भनेर हामीले सबै थापाहरू चाहिँ को सहमतिबाट नै त्यो बनेको हो।
इन्द्रवीर थापा प्रतीक्षालय रहन्छ कि?
इन्द्रवीर थापा प्रतीक्षालय राख्ने मौखिक समझदारी भएको त्यही अनुसार नै यो बनेको छ।
त्यस नगरपालिकाका सूचना प्रविधि अधिकृत सुरेश खनालले उक्त प्रतीक्षालय त्यस नगरपालिकाको 10 लाख बजेटबाट यही चैत्र महिनाको अन्तिमतिर सम्पन्न गर्ने गरी निर्माण हुन लागेको बताउनुभयो।
हामीले इन्द्रवीर पौवाको नामबाट पुरातात्विक हिसाबले एउटा संस्कृति जोगाउने तरिकाले त्यो संरक्षण होस् भन्ने तरिकाले अहिले आधुनिक शैलीको भन्दा पनि त्यो पुरातात्विक शैलीको एउटा प्रतीक्षालय निर्माण गर्ने योजना अनुरूप अहिले त्यो शैलीमा बन्दैछ। त्यसको लागत कुल लागत चाहिँ 10 लाख हो र त्यो बजेट नगरपालिकाको आफ्नै स्रोतबाट बन्दैछ सर।
कहिलेसम्म सम्पन्न भइसक्छ?
यो टेन्टेटिभ यो चैत महिनाभित्र सम्पन्न भइसक्छ।
यो सहित रेसुङ्गा नगरपालिकाका वर्तमान जनप्रतिनिधिहरूले 3वटा सार्वजनिक संरचना निर्माण गरेका छन्। एउटा क्रियापुत्री भवन, अर्को जिल्ला प्रशासनको प्रवेशद्वारको दुवै साइडमा धार्मिक क्षेत्र रेसुङ्गाको पौराणिक र धार्मिक महत्व झल्काउने भित्ते चित्र र यस प्रतीक्षालय निर्माण गरेका हुन्। क्रियापुत्री भवन बाहेक यी दुई संरचनामा सेल्फी खिच्ने, टिकटक बनाउनेहरूको भिड बढ्दै जान थालेको छ। हिन्दू धर्मप्रति बढी लीन हुने कतिपय महिला र वृद्ध वृद्धाहरू ऋषि सिरिङ्गे भगवान रामचन्द्र लगायतका भित्ते चित्रका ऋषि मुनि देव देवताहरूको चित्रमा पाउ छुँदै फोटो खिच्दै गरेको देख्न सकिन्छ। ओझेलका खबरका लागि प्रेम सुनारको रिपोर्ट।